हेलो साथीहरु, स्वागत छ तपाईहरुलाई फिल्म इन्टरटेनमेन्ट युट्युब च्यानलमा। साथीहरु, आजबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको तीनवटा नेपाली चलचित्र हरिबहादुरको जुत्ता, माइती घर र बलिदान फिल्मले बक्स अफिसमा आजको दिन पार गरिसकेको छ। आजको दिन तीनवटा फिल्महरूको दिउँसभरिको अकुपेन्सी कस्तो रह्यो, आजको दिन तीनवटा फिल्महरूले बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल भयो त, यसको बारेमा चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। सुरुमा हामी चर्चा गर्नेछौँ माइती घर फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरु, धीरज मगर, प्रकाश सपुत, उपासना सिंह ठकुरी, केदार घिमिरे, बुद्धि तामाङ आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र माइती घर आजबाट देशव्यापी रूपमा प्रदर्शन भएको छ। यो फिल्म नेपाल अधिराज्यभरि लगभग 100 देखि 130 वटासम्म हलहरूमा प्रदर्शनमा आएको छ भने यो फिल्मले हलहरूमा राम्रो सोज पाएको छ। यो फिल्मको नेपाल अधिराज्यभरिको आज पहिलो दिनको सोजहरू हेर्ने हो भने लगभग 150 देखि 200 हाराहारीमा रहेको छ। साथीहरु, माइती घर फिल्म सोसल ड्रामामा आधारित रहेको छ र यो फिल्म जति पनि आज पब्लिकहरूले हेरेका छन् सबैजनाबाट यो फिल्मलाई राम्रो रेस्पोन्स मिलेको छ। यसै कारणले गर्दाखेरि आज पहिलो दिन यो फिल्मले बक्स अफिसमा राम्रो कलेक्सन गर्यो भन्दा फरक नपर्ला। यो फिल्मको आजको ओभरअल अकुपेन्सीको बारेमा चर्चा गर्ने हो भने बिहान मर्निङ सोमा लगभग 30 देखि 40% ओभरअल अकुपेन्सी देखिएको थियो भने थुप्रै हलहरू हाउसफुल पनि भएको थियो र दिउँसो अकुपेन्सीमा अझै राम्रो जम्प देखियो। दिउँसो ओभरअल अकुपेन्सी लगभग 50% देखिएको थियो र इभिनिङ सोमा पनि फिल्मको ओभरअल अकुपेन्सी 50% हाराहारीमै देखिएको छ र नाइट सोको थुप्रै सोजहरूमा फिल्मको अकुपेन्सी 50% भन्दा माथि देखिएको छ। यसै कारणले गर्दाखेरि आज पहिलो दिन माइती घर फिल्मले बक्स अफिसमा लगभग त 30 देखि 50 लाख हाराहारीको बीचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। अब चलचित्र विकास बोर्ड र निर्माण टिमको तर्फबाट अफिसियल कलेक्सन सार्वजनिक हुँदाखेरि हामीले भनेको जति नै सार्वजनिक हुन्छ या त्योभन्दा कम या बढी सार्वजनिक हुन्छ त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। र माइती घर फिल्मले भोलिको दिनमा पनि बक्स अफिसमा राम्रो कलेक्सन गर्ने देखिरहेको छ, किनभने भोलिको निम्ति विशेष गरी बिहान भन्दा पनि दिउँसोको सोजहरूमा फिल्मको एडभान्स बुकिङ राम्रो भइरहेको छ। यसै कारणले गर्दा अब भोलिको दिन फिल्मको कलेक्सन आज जति नै आउँछ या आजभन्दा कम आउँछ या अझै बढी आउँछ त्यो त हामी भोलिको दिनमा थाहा पाइहाल्नेछौँ र तपाईँहरूलाई अवश्य पनि जानकारी गराइहाल्नेछौँ। अब हामी चर्चा गर्नेछौँ हरिबहादुरको जुत्ता फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, वरिष्ठ हास्य कलाकार हरिवंश आचार्य, प्रकाश सपुत, स्वस्तिमा खड्का आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र हरिबहादुरको जुत्ता पनि आजबाट देशव्यापी रूपमा प्रदर्शन भएको छ। यो फिल्म नेपाल अधिराज्यभरि लगभग 100 देखि 130 वटा हलहरूमा प्रदर्शनमा आएको छ भने यो फिल्मले पनि हलहरूमा राम्रो सोज पाएको छ। यो फिल्म पनि सोसल ड्रामा र साथै कमेडी जनरमा आधारित रहेको छ र फिल्ममा पनि पब्लिकहरूबाट राम्रो रेस्पोन्स मिलेको छ। यो फिल्मले यतिखेर सबैलाई चकित पार्यो भन्दा फरक नपर्ला। यो फिल्मलाई खासै त्यति पत्याएको थिएन, किनभने यो फिल्म सँगसँगै रिलिजमा आएको माइती घर र बलिदानको तुलनामा यो फिल्मलाई पनि सोजहरू कम दिएको थियो। तर सबैलाई चकित पार्दै यो फिल्मले बक्स अफिसमा आजको दिन निकै गजबको कलेक्सन गरेको छ। यो फिल्मको ओभरअल अकुपेन्सीको बारेमा चर्चा गर्ने बिहान मर्निङ सोमा यो फिल्मको अकुपेन्सी 30 देखि 40% अकुपेन्सी देखिएको थियो भने थुप्रै हलहरू हाउसफुल पनि भएको थियो। त्यसपछि दिउँसो त झन् यो फिल्मले बक्स अफिसमा आगो नै लगायो भन्दा फरक नपर्ला। दिउँसो फिल्मको ओभरअल अकुपेन्सी 50 देखि 70% सम्म देखिएको थियो, लगभग प्रायः जसो हलहरू हाउसफुल भएको थियो। र इभिनिङ सोमा पनि फिल्मको ओभरअल अकुपेन्सी लगभग 50 देखि 70% देखिएको छ र नाइट सोको थुप्रै सोजहरूमा फिल्मको अकुपेन्सी 50% भन्दा माथि देखिएको छ र तपाईँहरूलाई जानकारी गरौँ 11:55 सम्मको यो फिल्मको सोजहरू राखिएको छ। यसै कारणले गर्दाखेरि आज पहिलो दिन हरिबहादुरको जुत्ता फिल्मले बक्स अफिसमा नर्मली पनि 50 लाख हाराहारीको त ग्रस कलेक्सन गरेको छ, लगभग त्योभन्दा पनि माथि हुन सक्छ। अब निर्माण टिम र विकास बोर्डको तर्फबाट अफिसियल कलेक्सन सार्वजनिक हुँदाखेरि 50 लाखभन्दा माथि नै कलेक्सन सार्वजनिक हुन्छ या त्योभन्दा मुनि नै हुन्छ, त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। र यो फिल्मले आउने दिनहरूमा अझै बक्स अफिसमा राम्रो कलेक्सन गर्ने देखिरहेको छ। विशेष गरी भोलिको दिन फिल्मको कलेक्सन लगभग त आजको भन्दा बढी नै आउने देखिरहेको छ, किनभने अहिलेबाटै भोलिको बिहानको थुप्रै सोजहरू फास्ट बुकिङमा गइसकेको छ, दिउँसोको सोजहरू पनि फास्ट बुकिङमा गइसकेको छ। बिहान थुप्रै हलहरूमा 50% भन्दा माथिको अकुपेन्सी अहिले नै एडभान्स बुकिङमा भइसकेको छ। यसै कारणले गर्दा भोलिको दिन फिल्मको कलेक्सन अझै गजबको आउने देखिरहेको छ। चर्चा गर्नेछौँ यो वर्षकै बहुप्रतीक्षित चलचित्र बलिदान फिल्मको आजको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, समीर भट्ट, रिचा शर्मा, सौगात मल्ल, अर्पण थापा आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र बलिदान आजबाट देशव्यापी रूपमा प्रदर्शन भइसकेको छ। यो फिल्म नेपाल राज्यभरि लगभग 150 भन्दा बढी हलहरूमा प्रदर्शनमा आएको छ भने यो फिल्मले हलहरूमा निकै नै राम्रो सोज पाएको छ। आज प्रदर्शनमा आएको तीनवटा फिल्महरूमध्ये सबैभन्दा बढी सोज बलिदानले पाएको छ। यो फिल्मले आज पहिलो दिन नेपाल राज्यभरि लगभग 200 देखि 250 वटा हाराहारीमा सोजहरू पाएको छ। साथीहरू, बलिदान फिल्म सोसल ड्रामामा आधारित रहेको छ र यो फिल्मलाई आज जति पनि पब्लिकहरूले हेरेका छन् सबैजनाबाट राम्रो रेस्पोन्स मिलिरहेको छ। यो फिल्म हुन त रिलिज अगाडि नै निकै नै चर्चामा रहेको थियो, विशेष गरी सुटिङदेखि नै यो फिल्म चर्चामा थियो भन्दा फरक नपर्ला। त्यसपछि ट्रेलर टिजर आइसकेपछि त यो फिल्मको हाइप निकै नै आकाशिएको थियो र जुन किसिमको हाइप पब्लिकहरूमा आज यो फिल्मको बनेको छ त्यही अनुसारकै यो फिल्मले आजको दिन बक्स अफिसमा पनि गजबको कलेक्सन गरेको छ। यो फिल्मको आजको ओभरअल अकुपेन्सीको बारेमा चर्चा गर्ने भने बिहान मर्निङ सोमा यो फिल्मको अकुपेन्सी लगभग 50% हाराहारीमा देखिएको थियो। थुप्रै हलहरू हाउसफुल भएको थियो। दिउँसो फिल्मको अकुपेन्सी लगभग 70% हाराहारीमा देखियो। लगभग प्रायः जसो हलहरू हाउसफुल भयो भने इभिनिङ सोमा पनि यो फिल्मको अकुपेन्सी 60 देखि 70% देखिएको छ र नाइट सोको केही हलहरूमा यो फिल्मको अकुपेन्सी 50% भन्दा माथि देखिएको छ र यो फिल्मको पनि आजको लास्ट सो हेर्ने हो भने 11:55 सम्म राखिएको छ। यसै कारणले गर्दा आज पहिलो दिन बलिदान फिल्मले बक्स अफिसमा नर्मली पनि 1 देखि 1.5 करोडको बिचमा ग्रस कलेक्सन गरेको छ। त्यो बिचमा कति कलेक्सन गरेको छ त्यो त कि विकास बोर्डलाई थाहा होला कि निर्माण टिमलाई नै थाहा हुन सक्छ। हुन यो फिल्मको वितरकले आज दिउँसै नै यो फिल्मले 2 करोड हाराहारीको ग्रस कलेक्सन गर्ने भन्दै पत्रकारहरूलाई जानकारी दिएका थिए। अब जबसम्म अफिसियल कलेक्सन निर्माण टिम र साथै चलचित्र विकास बोर्डको तर्फबाट आउँदैन तबसम्म यो फिल्मले अफिसियल रूपमा कतिको कलेक्सन गर्यो त्यो कसैलाई पनि थाहा हुँदैन। अब निर्माण टिम र साथै चलचित्र विकास बोर्डको तर्फबाट अफिसियल कलेक्सन कति सार्वजनिक हुन्छ त्यो त हामी आउने दिनहरूमा थाहा पाइहाल्नेछौँ। साथीहरू, बलिदान फिल्मले आउने दिनहरूमा अझै राम्रो कलेक्सन गर्ने देखिरहेको छ। भोलिको दिन पनि यो फिल्मको कलेक्सन राम्रो आउने देखिरहेको छ, किनभने अहिलेबाटै भोलिको दिउँसोको थुप्रै सोजहरू फास्टिङमा गइसकेको छ भने बिहानको पनि थुप्रै सोजहरूमा लगभग 50% अकुपेन्सी देखिएको छ। यसै कारणले गर्दाखेरि भोलिको दिन पनि यो फिल्मले बक्स अफिसमा बम्पर कलेक्सन गर्ने देखिरहेको छ। एक त यो फिल्म यतिखेर हाम्रो देशको परिस्थितिसँग मिल्ने भएको कारणले गर्दाखेरि पनि यो फिल्मले बक्स अफिसमा राम्रो कलेक्सन गर्ने अपेक्षा गरिएको छ र फिल्मभित्र जुन किसिमको आमा छोराको सम्बन्ध देखाइएको छ, देशको निम्ति बलिदान देखाइएको छ, त्यसले पनि पब्लिकहरूलाई हलसम्म ठूलो संख्यामा तान्ने नै छ। अब यो फिल्म लामो रेसको घोडा चाहिँ बन्छ कि बन्दैन त्यो त हामी आउने दिनहरूमा थाहा पाइहाल्नेछौँ। साथीहरू, यो त थियो आजबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको तीनवटा नेपाली चलचित्रहरू हरिबहादुरको जुत्ता, बलिदान र माइती घर फिल्मको आज दिउँसभरिको अकुपेन्सी र बक्स अफिस कलेक्सन। तपाईँले प्रदर्शनमा आएको तीनवटा फिल्महरूमध्ये आजको दिन कुन चाहिँ फिल्म हेर्नुभयो र तपाईँहरूलाई त्यो फिल्म कस्तो लाग्यो प्लिज आफ्नो कमेन्ट सेक्सनमा कमेन्ट गर्नु भने नबिर्सिनु होला। हेर्नु भएको छैन भने आफ्नो नजिक हलमा गएर पक्कै पनि हेर्न सक्नुहुनेछ। हस्त साथीहरू, आजलाई नै फेरि पनि यस्तै न्युज तपाईँहरूको माझमा लिएर आउनेछौँ। तपाईँलाई हाम्रो भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला र नेपाली कलाकार चलचित्रहरूको बारेमा पल पल खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते। कस्तो लाग्यो भनिदिनु त बलिदान, कस्तो लाग्यो?
एकदम दामी दाइ,
दामी लाग्यो? समीर भट्टको एक्सन कस्तो छ?
एकदम बवाल, भन्ने बाटै छैन।
बवाल छ?
ए पुरा
अहिलेको समय परिस्थितिसँग मिल्छ कि मिल्दैन देशको अवस्थासँग?
देशको अवस्थासँग नि मिल्छ।
हजुर
फिल्म पनि एकदम मेहनत गरेर बनाएको छ।
हजुर, बवाल ल। कस्तो लाग्यो भनिदिनु त फिल्म? ल ठिकै छ।
फिल्म ठिकै छ, तर अलिअलि फिल्म कहानी बेसी ठिकै छ, तर एडिटिङमा केही केही चाहिँ अलिकति त्रुटिहरू छ है।
के मन पर्यो फिल्मभित्र? हजुर, अलि फिल्म छोटो भयो जस्तो लाग्छ कि लाग्दैन? 2 घन्टाको।
ठिकै होला फिल्मको त, तर केही केही चाहिँ त्रुटि छ है उमा चाहिँ एडिटिङहरूमा चाहिँ।
कस्तो लाग्यो फिल्म? बवाल छ। जय बलिदान। कस्तो लाग्यो फिल्म भन्ने त? बवाल छ। के बवाल लाग्यो फिल्मभित्र?
सबै बवाल छ।
सबै बवाल छ। कस्तो लाग्यो भनिदिनु त ल बलिदान? एकदम राम्रो। समीर भट्टको एक्सन कस्तो छ? सौगात मल्ललाई कतिको युज गरे जस्तो लाग्यो? हो, कस्तो लाग्यो बलिदान भनिदिउ त? दामी छ, राम्रो लाग्यो। कस्तो लाग्यो? सेकेन्ड हाफ खतरा छ। कस्तो लाग्यो? कस्तो लाग्यो बलिदान भनिदिनु त? हजुरलाई कस्तो लाग्यो बलिदान? के राम्रो लाग्यो फिल्मभित्र भन्नु त? के राम्रो लाग्यो फिल्मभित्र? स्टोरी वाइज कस्तो छ? अहिलेको देशको परिस्थिति अनुसार मिल्छ? अहिले जुन अब नेताहरूले देशलाई जुन किसिमले बिगारेको छ नि, त्यो अनुसारले हेर्दाखेरि चाहिँ यो फिल्मले के तपाईँहरू मलाई सन्देश दिइरहेको छ त?